नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको इन्जिनियरिङ म्याथमेटिक्स टूको भेक्टर च्याप्टरको इम्पोर्टेन्ट यो क्वेसन लिएर उपस्थित भएको छु। यो भेक्टरको हो र यो क्वेसनमा हाम्रो के भनेको छ, find the unit vector normal to the surface at the point। यो पोइन्ट हामीलाई गिभेन छ, हैन? त कुनै पनि युनिट भेक्टर निकाल्न भन्यो भने युनिट भेक्टर भनेको के हुन्छ? युनिट भेक्टर निकाल्नुको लागि हामीले ग्रेडियन्ट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जहिले पनि याद गर्ने, युनिट भेक्टर निकाल्नुको लागि हामीले ग्रेडियन्ट फाइन्ड आउट गर्नै पर्छ। ग्रेडियन्ट ननिकालिकन हामीले युनिट भेक्टर निकाल्न सक्दैनौँ, हैन? त्यही भएर हामीले युनिट भेक्टर निकाल्नुको लागि ग्रेडियन्ट निकाल्नुपर्छ। त जुन सर्फेस गिभेन हुन्छ त्यसलाई एउटा फङ्सनले लेट गर्नुपर्ने हुन्छ। त फङ्सन हामीलाई z is equal to x square plus y square जुन छ सर्फेस, यसलाई मैले फाइ फङ्सन लेट गर्छु। हुन त जेसुकै लेट गर्दा पनि हुन्छ। यहाँ फाइ नहालेर यहाँ मैले ठिटा हाले पनि केही फरक पर्दैन, हैन? त लेट चाहिँ जे पनि गर्दा हुन्छ। त्यही भएर let phi equal to x square plus y square। यो जेडलाई मैले यता लगेँ भने माइनस जेड भइहाल्छ। अब युनिट भेक्टरको फर्मुला हामीलाई के हुन्छ त्यो हामीले पहिला चाहिँ थाहा पाउनु पर्यो। युनिट भेक्टर भनेको फर्मुला हामीलाई के हुन्छ त? युनिट भेक्टर भनेको यन क्यापले डिनोट गरिन्छ। यसको फर्मुला हुन्छ ग्रेडियन्ट फाइ बाई ग्रेडियन्ट फाइको म्याग्निच्युड, हैन? मिन भेक्टर, युनिट भेक्टर भनेको भेक्टर डिभाइडेड बाई म्याग्निच्युड, हैन? Vector by magnitude. त भेक्टर हामी कहाँबाट ल्याउँछौँ? ग्रेडियन्टको फर्मुला लगाएर हामी भेक्टरको टर्ममा ल्याउँछौँ र त्यसको म्याग्निच्युड निकाल्छौँ र दुवैलाई डिभाइड गरिदियो भने हामी युनिट भेक्टर आइहाल्छ। त पहिला ग्रेडियन्ट हामीले निकाल्नु पर्ने हुन्छ। त ग्रेडियन्ट भनेको के हो हाम्रो? ग्रेडियन्ट भनेको के हो त? नेब्ला र जुन हामीलाई फङ्सन दिएको हुन्छ त्यसलाई मल्टिप्लाई गर्नुपर्छ। त यहाँ नेब्ला छ, नेब्ला इन्टु फाइ। नेब्लाको फर्मुला हुन्छ हाम्रो I vector delta by delta x plus j vector delta by delta y plus k vector delta by delta z। फाइको, फाइ भनेको हाम्रो फङ्सन जुन लेट गरेको छु त्यो यहाँ हाल्नुपर्छ। फाइको भ्यालु हाम्रो x square plus y square minus z हाल्नुपर्छ। अब पार्सियल डेरिभेटिभको कन्सेप्ट हामीले लगाउनु पर्यो। यो x square plus y square minus जेडलाई एकपटक डेल्टा यक्ससँग पार्सियल डेरिभेटिभ गर्नुपर्छ, अर्को पटक डेल्टा वाइसँग पार्सियल डेरिभेटिभ, अर्को पटक डेल्टा जेडसँग, हैन? र सबलाई मल्टिप्लाई गर्नुपर्छ। अब यो डेल्टा बाई डेल्टा एक्स यता आयो, अब यसलाई चाहिँ यता ल्याउने, x square plus y square minus z, यो I vector यता आउँछ, प्लस अब डेल्टा बाई डेल्टा why यता आयो, हैन? अनि x square plus y square minus z यता छ, अनि यो जे भेक्टर यता आयो, plus delta by delta z यता छ, अनि x square plus y square minus z into यो के भेक्टर यता आउँछ। अब पार्सियल डेरिभेटिभको कन्सेप्ट हामीले युज गर्नुपर्ने हुन्छ। पार्सियल डेरिभेटिभको कन्सेप्ट हाम्रो के हो भने डेल्टा एक्सको रेस्पेक्टमा यक्स भ्यारिएबल मात्रै डेरिभेटिभ हुन्छ, वाइ र जेड हुँदैन। त वाइ र जेड भ्यारिएबल हाम्रो यक्सको रेस्पेक्टमा हाम्रो कन्स्ट्यान्ट मानिन्छ, त्यही भएर यो र यो जिरो भइहाल्छ। यक्स स्क्वायरको मात्रै डेरिभेटिभ हुन्छ र यहाँ डेल्टा वाइको रेस्पेक्टमा यक्स भ्यारिएबल डेरिभेटिभ हुँदैन, why variable मात्रै हुन्छ, त्यही भएर यो वाइ स्क्वायरको डेरिभेटिभ हुन्छ र यक्स र जेडको हुँदैन। त्यस्तै गरी यहाँ डेल्टा जेडको रेस्पेक्टमा जेड भ्यारिएबल मात्रै डेरिभेटिभ हुन्छ हाम्रो, यक्स र why variable derivative हुँदैन, त्यही भएर यसको ठाउँमा हाम्रो जिरो हुन्छ, यो पनि जिरो भइहाल्छ। अनि delta z by delta z कटेर माइनस वान आउँछ। त्यही भएर यहाँ चाहिँ हामीले के गरेको छौँ भने यक्स स्क्वायरको डेरिभेटिभ, यो यक्स स्क्वायरको डेरिभेटिभ मैले कति लेखेको छु? टु एक्स, हैन? प्लस अब वाइ स्क्वायरको मैले डेरिभेटिभ कति लेख्छु? जिरो, यहाँ पनि जिरो, त्यही भएर यहाँ जिरो माइनस जिरो आयो, प्लस अब यहाँ फेरि जिरो जिरो भइहाल्छ। डेल्टा वाइको रेस्पेक्टमा यक्स स्क्वायरको डेरिभेटिभ हुँदैन यक्स भ्यारिएबलको, त्यही भएर यहाँ जिरो हुन्छ। अब यहाँ पनि जिरो अनि यहाँ मात्रै टु why, त यहाँ पनि त्यही गरेको छु, zero plus two y minus zero। अब मात्रै हाम्रो यहाँ चाहिँ यक्स स्क्वायरको रेस्पेक्टमा हाम्रो यो डेरिभेटिभ हुँदैन, सरी, डेल्टा जेडको रेस्पेक्टमा यक्स भ्यारिएबल डेरिभेटिभ हुँदै हुँदैन, जेड भ्यारिएबल मात्रै हुन्छ। भनेपछि यहाँ यसको हुन्छ डेल्टा जेड, डेल्टा जेड कटेर माइनस वान, यहाँ र यहाँ जिरो भइहाल्छ। त त्यही भएर यहाँ zero plus zero minus one k vector। अब जस्ट मल्टिप्लाई गर्ने।
Two x I vector plus two y into j vector minus k vector, plus minus k vector। अब यहाँ चाहिँ हाम्रो के हुन्छ भने, अब यो पोइन्टमा हाम्रो के हुन्छ, माइनस कति पोइन्टमा हामीलाई निकाल्न भनेको छ? -1, -1, -2 र 5। -1, -2 र 5मा अब हामीले के गर्नुपर्ने हुन्छ? यक्सको ठाउँमा हामीले यसलाई यक्स वाइ जेड मान्छौँ। फर्स्ट पोइन्ट जहिले पनि हामीले यक्स कोअर्डिनेट हुन्छ, सेकेन्ड पोइन्ट why coordinate हुन्छ र थर्ड पोइन्ट जेड कोअर्डिनेट हुन्छ जहिले पनि। त त्यही भएर हाम्रो यो यक्सको ठाउँमा कति हालिहाल्छौँ हामी? -1। त two into -1 I vector plus two into यो वाइको ठाउँमा कति हालिहाल्छौँ हामी? -2। त त्यही भएर टू इन्टु -2 हुने भयो जे भेक्टर। अनि त्यसपछि माइनस के भेक्टर। यहाँ त हाम्रो जेड कोअर्डिनेट छँदै छैन, होइन? त्यही भएर यसको त कुनै कुरै छैन, यो त हाल्नु नै पर्दैन। अब ग्रेडियन्ट फाइ भनेको -2 I vector minus four j minus k vector। अब ग्रेडियन्ट फाइको फर्मुला हुन्छ हाम्रो delta by delta phi into n cap। N cap भनेको unit vector normal to the surface। त अब हामीले युनिट भेक्टर एन क्याप भनेको ग्रेडियन्ट फाइ बाई ग्रेडियन्ट फाइको म्याग्निच्युड, यो म्याग्निच्युडको साइन हो। अब भेक्टर हामीलाई कति आएको छ? ग्रेडियन्ट फाइ त -2 I minus four j minus k vector, -2 I minus four j minus k vector हुन्छ। यसको म्याग्निच्युड निकाल्नुको लागि के गर्नुपर्छ? आई भेक्टरको जुन कफिसियन्ट छ, स्क्वायर गर्नुपर्छ। आई भेक्टरको कफिसियन्ट छ -2 स्क्वायर, -2 छ त -2को स्क्वायर प्लस जे भेक्टरको कफिसियन्ट कति छ? -4, त -4को स्क्वायर गर्नुपर्छ। प्लस के भेक्टरको कफिसियन्ट यहाँ केही पनि छैन, केही पनि नहुँदा मैले वान मान्नु नै पर्छ। त -1, त -1को स्क्वायर गर्नुपर्छ। अनि फाइनली हाम्रो -2 I vector minus four j vector minus k vector by square root of four plus two two za four, अनि यो भइहाल्छ 16, अनि यो भइहाल्छ one, 16 four 20 plus one 21, root under 21 भइहाल्छ। त हाम्रो फाइनली एन्सर भइहाल्छ unit vector -2 I vector minus four j vector minus k vector by root under 21। त यो चाहिँ हाम्रो फाइनली एन्सर भइहाल्छ। त यही युनिट भेक्टर हामीलाई निकाल्न भनेको थियो। यसलाई सेपरेट गरेर पनि हामी लेख्न सक्छौँ, -2 by 21 I vector minus four by 21 j vector minus one by 21 k vector, होइन? यसलाई सेपरेट गरेर लेखेको हो यसलाई, अथवा यति छोड्दा पनि हुन्छ, होइन? हस् त साथीहरू, यो भिडियोमा चाहिँ यति नै म सिकाउँछु। अब नेक्स्ट भिडियोमा यो क्वेसन म सिकाउँछु, होइन? तबसम्मको लागि गुड बाई, टेक केयर।